गुड।
यताको तर्फबाट
म चाहिँ अलिक उताबाट
यता फर्केर हाल्नु न।
यता फर्किनु पर्दैन,
नफर्किहाल्नुहोस्, आफ्नो हिसाबले हाल्नुहोस्।
किन यता हेर्नु पर्यो दाइ? रुखो हाल्नु न। फेरि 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 यसो हालेको
दाइको पैसा सकिन्छ क्या आज?
त्यही निकालेर
हजार हजार हालौँ न, अलि नपुग्ला।
ल
एउटा म नै हाल्छु है।
हेर्नु पर्दैन सर,
हाल्नुहोस् हाल्नुहोस् दाइ, फोटोको लागि हेर्नु, यसको लागि हाल्ने हो,
भ्याट्ट झारिहाल्नु।
फोटोको लागि किन अड्क्या भने
मेसिन किन्नुको लागि हाल्ने हो।
ल
यता आउन सबै।
इन्डा त सक्यो सबै, यति हो नि। यहाँ बाटो ब्लक।
सरकारले भनिरहेको छ र त्यसलाई सिम्बोलिक रूपमा हामी सरकारलाई च्यालेन्ज गर्न तिमीले सक्दैनौ भनेदेखि हामी जनस्तरबाट एक एक रुपियाँ जम्मा गरेर भए पनि तिमीलाई प्रयोगशाला निर्माणमा सहयोग गर्छौँ। तिमी सरकार, तिमी हिम्मत मात्रै गर। सरकार जनतालाई विषादी मुक्त जुन जनताको मौलिक अधिकार पनि हो, स्वस्थ खाद्य पदार्थ वा उपभोग्य वस्तु पाउनु उपभोग्य अधिकार मौलिक अधिकारको रूपमा पनि नेपाली जनताको रहेको छ। त्यसको सुनिश्चित गर्न तिमी दृढ प्रतिबद्ध भएर लाग। हामी सरकारलाई सहयोग गर्छौँ। हामी नेपाल विद्यार्थी सङ्घको तर्फबाट जनस्तरबाट एक एक रुपियाँ पैसा उठाएर हामी सरकारलाई सहयोग गर्छौँ भनेर आज यो कार्यक्रम गरिएको हो। त्यसैले यो कार्यक्रममा यहाँहरू सबैले आफ्नो ठाउँबाट एक एक रुपियाँ सहयोग गरेर यो सरकारलाई सहयोग गरिदिनुहोस्। जुन सरकार आज राष्ट्रवादी मुखुन्डो ओढेर हाम्रो देशको अस्मिता लुट्ने गरी देशका जनतालाई क्वारेन्टाइन पनि परीक्षण नगरिकन भारतबाट वा अन्य देशबाट त्यो जे सामान आउँछ त्यसलाई जस्ताजस्तै भित्र्याउने र त्यही चाहिँ उपभोग्य वस्तुहरू चाहिँ बजारमा पठाउने गरी कार्य गरिरहेछ। त्यसको घोर विरोध स्वरूप हामीले आज कार्यक्रम गरेका छौँ र यसमा यहाँहरू सबैको सहभागिता होस् र यहाँहरू सबैले सहयोग गरिदिनुहोस् हुन अनुरोध गर्दै केही कुरा अझै कुराहरू राखिदिनु हुन म नेपाल विद्यार्थी सङ्घका आदरणीय नेता दीपक भट्टराई दाईलाई हार्दिक अनुरोध गर्दछु।
सबैलाई जय नेपाल। आदरणीय विद्यार्थी साथीहरू, पत्रकार बन्धुहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी अत्यन्त अप्ठ्यारो परिस्थितिमा उभिएका छौँ। दुई तिहाईको सरकार छ, तर यो सरकारलाई जनतासँग कुनै मतलब छैन, नेपालसँग कुनै मतलब छैन, जनता जनसरकारका जीविकाका सवालहरूमा कुनै मतलब छैन। केवल विदेशी प्रभुलाई मात्रै खुसी पार्ने हिसाबले अगाडि बढेको हामी सबैलाई प्रश्न भइसकेको छ। अस्ति मात्रै केपी ओलीले भन्नुभयो काठमाडौँमा मास्क लाउनु पर्दैन, मास्क लाउने भनेको सरकारको विरोध गरेको हो भन्नुभयो। आज हेर्नुहोस् काठमाडौँको वातावरण कस्तो छ। हामी मर्ने सरकारको विरोध नगर्नका लागि मास्क नलाउने त आज हेर्नुहोस् सबैले मास्क लगाएका छन्। आज फेरि केपी ओली भन्दैछन् अब यो चाहिँ तरकारी प्रयोग नगर्ने भनेको चाहिँ सरकारको विरोध गर्ने हो, विषादी औषधि हालेको जुन तरकारी प्रयोग गर्ने भनेको यो सरकारको विरोध गर्ने हो भनेर केपी ओली फेरि भन्छन् भन्ने हामीलाई प्रश्न भइसकेको छ। आज हेर्नु सरकारको पैसा कहाँ खर्च भइसकेको छ। हेलिकप्टर हेर्न यहाँ पैसा छ हेलिकप्टर किन्नको लागि। आज आइफा अवार्डको लागि करोडौँको बजेट यहाँ छुट्टिन्छ र चाहिँ प्रधानमन्त्रीले भोज भतेर लाउँछन्, प्रधानमन्त्रीको पानीको लागि औषधिको लागि करोडौँ झुर्चिन्छ, तर जनताको स्वास्थ्यको लागि आज जुन खेलवाड भइएको छ यो नेपाल विद्यार्थी सङ्घका लागि किमार्थ स्वीकार्य छैन। हामी यसका विरुद्धमा छौँ र आज जुन प्रयोगशाला बनाउनका लागि हामीले चन्दा सङ्कलन अभियान सुरु गरेका छौँ र सम्पूर्णको सहयोग हुनेछ भन्ने विश्वास पनि छ। यो सुरुवात हो, यसलाई हामीले व्यापक बनाउँदै लान्छौँ र हाम्रो कार्यक्रम यथावत जानी रहन्छ र जबसम्म सरकारले कीटनाशक औषधि र जुन चाहिँ फलफुल र तरकारीमा कीटनाशक औषधि प्रयोग गरेको छ, अखाद्य छ, त्यो चाहिँ यसको चाहिँ परीक्षण गर्दैन तबसम्म हाम्रो कार्यक्रम सुचारू रहन्छ भन्ने कुरा यहाँ अनुरोध गर्दै सम्पूर्ण सहभागीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, जय नेपाल।
माइकिङ गरेको पैसा अलिक बढ्थ्यो कि भन्ने कुरा हो। दाइ, माइकिङ भएको पैसा बढ्थ्यो क्या दाइ।
म त आफ्ना केही भनाइहरू राख्न गइरहेको छु। वास्तवमा हामी जनता अत्यन्त प्रताडित र भयभीत भएका छौँ। हामी मास्क लाएर हिँड्न पनि नहुने र तरकारी बिहान बेलुकाको भान्सामा तरकारी प्रयोग गर्दा पनि विषादी हुने, यो हाम्रो जीवन भनेको पीडादायी र दुःखदायी छ। राजनीतिक नेतृत्व गर्नेहरूले जनताको पक्षमा कहिले पनि आवाजहरू बुलन्द पारेनन्, खालि कुर्सी मोह अनि पद प्रतिष्ठा लोभ लडाइँ गरेका छन् र जन के का लागि राजनीति गरिरहेका छन्। न कुनै तिनीहरूले आफू अमुक स्वार्थका लागि मात्र राजनीति गरेको आभास भइरहेको छ। वास्तवमा यस्तो आन्दोलनमा त नेपाली जनताहरू जाग्न पर्ने अवस्था हो। यो व्यक्तिको भान्सामा, व्यक्तिको घर घरमा निक्लिने यो आवाज हो। यो आवाजलाई बुलन्द पार्नको लागि प्रत्येक नेपालीहरू घर घरबाट निस्किनुपर्छ। यो कुनै नेविसङ्घको मात्रै आन्दोलन होइन, यो कुनै नेविसङ्घले मात्रै नेतृत्व गर्नुपर्छ भन्ने आन्दोलन होइन, यो नेपाली जनताको आन्दोलन हो। हामीले खाने स्वास्थ्यमा खेलवाड भनेको नेपाली जनतालाई विष वमन गराएर मृत्युवरण गराउनु हो। नेपाली जनतालाई विष खुवाउने, मन्द विष खुवाउनुभन्दा बढ्तै सक्छौ भने गोली ठोकेर नेपाली जनतालाई मार र यो देशको राज्य सत्ता विदेशी प्रभुलाई सुम्ब। यसरी सिम्बलिक रूपमा, साङ्केतिक रूपमा विष खुवाएर नेपाली जनतालाई मार्ने अधिकार कुनै पनि नेतृत्वहरूलाई छैन भन्ने मलाई लागेको छ। र नेपाली जनतालाई यसरी विष खुवाएर, मन्द विष खुवाएर प्रहरी दाजुभाइ दिदीबहिनीहरूले पनि, पत्रकार साथीभाइहरूले पनि यो विष खुवाउने विरुद्ध बुलन्द रूपमा आवाज जरुरी गर्नु जरुरी छ। किनकि तपाईँका घर परिवारले पनि, तपाईँका छरछिमेकका आफन्तहरूले पनि विष, मन्द विष खाइरहनु भएको छ। यो त नेपालीहरूलाई अब नेपालीहरू यो केपी सरकारका विरुद्ध यो कुनै आन्दोलन नबनेर, कुनै सङ्गठन नभएर, कुनै नेविसङ्घ नबनेर यो प्रत्येक जनता जागेर यो सरकार विरुद्ध र यो विषादीका विरुद्ध लाग्नुपर्छ। यसरी विष खुवाउँदै जाने हो भने हाम्रो मृत्यु निश्चित हुन्छ। र यहाँका हस्पिटलहरू आज हेर्नु, जुनसुकै अस्पतालमा गए पनि भरिभर आउँछन्। यो अस्पतालहरूको कमिसनखोरको कारणले गर्दाखेरि यो विद्यार्थी मार्ने अभियानका रूपमा र नेपाली जनताहरूलाई मार्ने अभियानका रूपमा यो अभियान लिइरहेका छन्। यस कारणले गर्दाखेरि यो तरकारीमा विषादी भनेको यो मात्र नेविसङ्घको नभएर यो नेपाली जनताको आन्दोलन हो र नेपाली जनतालाई चाहिँ एकजुट बनाउनका लागि हामी सम्पूर्ण सडकका साथीभाइहरू पनि, सम्पूर्ण दाजुभाइहरू एकजुट हुनुपर्छ। न कुनै यसमा चाहिँ सङ्गठनको स्वार्थ छ र हाम्रो स्वास्थ्य भनेको हामी रहेसम्म हाम्रो स्वास्थ्य रहनुपर्छ र कुनै कुनै माध्यमबाट हामी नेपाली जनतालाई खेलवाड गर्ने, भ्रष्टाचार, चोरी, डकैती, लुटपाट गर्ने अधिकार यो सरकारलाई छैन भन्ने अनुरोध गर्दै मेरा भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। आउनुहोस्, सहयोग गर्नुहोस्, आउनुहोस्, आउनुहोस्, सहयोग गर्नुहोस्, आउनुहोस्, आउनुहोस्, सहयोग गर्नुहोस्, सरकारलाई सहयोग गर्नुहोस्, आउनुहोस्, आउनुहोस्, सरकारलाई सहयोग गर्नुहोस्, आउनुहोस्, आउनुहोस्, सरकारलाई सहयोग गर्नुहोस्,
यो पैसा हुन्छ उनीहरूले बुझाउँदैनन्, हामी ल्याएर उनीहरूको जाँदैन ल ल बिस्तारै अगाडि बढ्नु, कता जाने?
आउनुहोस्, आउनुहोस्,
सरकारलाई 1 रुपियाँ सहयोग गर्नु।
आउनुहोस्, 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 सरकारलाई 1 रुपियाँ सहयोग गर्नुहोस्।
आउनुहोस्, आउनुहोस्, सरकारलाई 1 रुपियाँ।
विषादीयुक्त मेसिन जाँचबुझको लागि सरकारलाई सहयोग गर्नुहोस्। विषादीयुक्त मेसिन खरिद गर्नको लागि सरकारलाई सहयोग गर्नुहोस्। विषादीयुक्त मेसिन खरिद गर्नको लागि सरकारलाई सहयोग गर्नुहोस्। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। विषादीयुक्त मेसिन खरिद गर्नको लागि, विषादीयुक्त मेसिन खरिद गर्नको लागि, विषादी परीक्षण गर्नको लागि, मेसिन खरिद गर्नको लागि नेपाल सरकारलाई सहयोग गर्नुहोस्।
लाइनमा।
लाइनमा बसौँ है, लाइनमा। भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, खै नारा।
यो निकम्मा सरकारले विषादीयुक्त मेसिन खरिद गर्न नसकेर
आउनुहोस्, 1 रुपियाँ सहयोग गर्नुहोस्। विषादी मापन यन्त्र किन्नको लागि 1 रुपियाँ सहयोग गर्नुहोस्।
सरकारी
यो निकम्मा सरकारले विषादीयुक्त मेसिन खरिद गर्न नसकेको कारणले गर्दाखेरि आउनुहोस्, आउनुहोस्, सहयोग गर्नुहोस्।
1 रुपियाँ, 1 रुपियाँ,
विषादीयुक्त मेसिन खरिद गर्नको लागि सहयोग गर्नुहोस्।
1 रुपियाँ, 1 रुपियाँ।
यो निकम्मा सरकारले विषादीयुक्त तरकारी नेपाली जनतालाई खुवाइरहेको हुँदा विषादीयुक्त परीक्षणको लागि सरकारलाई सहयोग गर्नुहोस्। विषादीयुक्त मेसिन उत्पादन गर्नको लागि सरकारलाई सहयोग गर्नुहोस्।
तपाईहरुलाई यो कुरा थाहा छ कि थाहा छैन?
तपाईँ हामीले खाने तरकारीको विषादी परीक्षणको लागि मेसिन खरिदको लागि सरकारलाई सहयोग गर्नुहोस्। आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
सरकारलाई सहयोग गर्नुहोस्। विषादीयुक्त मेसिन खरिद गर्नको लागि सरकारलाई सहयोग गर्नुहोस्। विषादी परीक्षण गर्ने मेसिनको लागि सरकारलाई सहयोग गर्नुहोस्।
हेर नि त अहिले चिज।
विषादी परीक्षण गर्ने मेसिनको लागि सरकारलाई सहयोग गर्नुहोस्। विषादी परीक्षण मेसिन खरिदको लागि सरकारलाई सहयोग गर्नुहोस्। विषादी परीक्षण मेसिन खरिदको लागि सरकारलाई सहयोग गर्नुहोस्।
विषादी परीक्षण मेसिनको लागि सरकारलाई सहयोग गर्नु।
विषादी परीक्षण मेसिन खरिदको लागि सरकारलाई सहयोग गर्नुहोस्।
आउनुहोस् आउनुहोस्, सहयोग गर्नुहोस्। विषादी मापन यन्त्र किन्नको लागि सरकारलाई सहयोग गर्नुहोस्।
एक रुपियाँ, एक रुपियाँ, एक रुपियाँ।
झनै 1 रुपियाँदेखि जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोस्। आउनुहोस् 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 आउनुहोस्
विषादीयुक्त मेसिन खरिद गर्नको लागि सरकारलाई सहयोग गर्नुहोस्।
निकम्बा सरकारलाई सहयोग गर्नुहोस्। विषादी मापन यन्त्र किन्नको लागि आउनुहोस् आउनुहोस् आउनुहोस्।
विषादी खरिद गर्नको लागि, विषादी परीक्षण गर्नको लागि
भ्रष्टाचार मात्रै गर्न सक्ने सरकारलाई सहयोग गर्न सबैजना आउनुहोस्।
भ्रष्टाचार गर्ने सरकारलाई के सहयोग गर्ने?
मेसिन खरिद गर्नको लागि
आउनुहोस्, सहयोग गर्नुहोस्। आउनुहोस्, भ्रष्टाचारी सरकारलाई सहयोग गर्नुहोस्। विषादी मापन यन्त्र किन्नको लागि आउनुहोस्, सहयोग गर्नुहोस्। आउनुहोस्, सहयोग गर्नुहोस्। तरकारी तथा फलफुलमा अत्यधिक विषादीयुक्त भएको कारणले विषादी मापन यन्त्र किन्नको लागि सहयोग गर्नुहोस्। आउनुहोस्, सहयोग गर्नुहोस्। विषादी मापन यन्त्र किन्नको लागि सहयोग गर्नुहोस्। आउनुहोस्, जनाई 1 रुपियाँदेखि तपाईँहरूले सक्ने सहयोग गर्नुहोस्।
रासायनिक परीक्षणको लागि सहयोग गर्नुहोस्।
आउनुहोस्, सहयोग गर्नुहोस्।
रासायनिक परीक्षण
आउनुहोस्, सहयोग गर्नुहोस्। विषादी मापन यन्त्र किन्नको लागि सहयोग गर्नुहोस्। आउनुहोस् आउनुहोस् आउनुहोस्। विषादी मापन यन्त्र किन्नको लागि सरकारलाई सहयोग गर्नुहोस्। आउनुहोस् आउनुहोस् आउनुहोस्। हाम्रो निकम्मा सरकारलाई सहयोग गर्नुहोस्।
विषादी मेसिन खरिदको लागि।
आउनुहोस् आउनुहोस् आउनुहोस्
आउनुहोस् आउनुहोस्, सरकारलाई 1 रुपियाँ सहयोग गर्नुहोस्। आउनुहोस् आउनुहोस्, सरकारलाई 1 रुपियाँ सहयोग गर्नुहोस्। यो सरकारले विषादी परीक्षण गर्ने प्रयोगशाला निर्माण गर्न सकिरहेको छैन। हामी सबैले जनस्तरबाट एक एक रुपियाँ चन्दा उठाएर यो सरकारलाई सहयोग गरिरहेका छौँ। तपाईँ हामीले खाने खाद्य वस्तु, तरकारी, फलफुल विषादीयुक्त छ कि छैन भनेर परीक्षण गरेर मात्र खान सक्ने वातावरण निर्माण गरौँ। त्यसका लागि प्रयोगशाला निर्माणका लागि तपाईँ हामीले एक एक रुपियाँ चन्दा दिएर यो सरकारलाई सहयोग गरौँ।
आउनुहोस्, 1 रुपियाँ सहयोग गर्नुहोस्।
आउनुहोस् आउनुहोस्, नेपाल विद्यार्थी सङ्घको प्रयोगशाला निर्माण अभियानमा सहभागी हुनुहोस्।
आउनुहोस्
आउनुहोस् आउनुहोस्, एक एक रुपियाँ, तपाईँको 1 रुपियाँले गर्दा तपाईँले खाइरहेको तरकारी स्वस्थकर हो कि होइन भनेर परीक्षण हुन सक्छ। तपाईँले कतै तरकारी खाएर तरकारी खाँदै गर्दाखेरि विष खाइरहेको पनि हुनसक्छ। त्यसैले आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई हामी नेपाल विद्यार्थी सङ्घको तर्फबाट विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ। तपाईँहरूको 1 रुपियाँले गर्दा तपाईँ हाम्रो भविष्य स्वस्थ, स्वास्थ्य स्वस्थ रहन सक्ने अवस्था निर्माण हुन सक्छ। हामी नेपाल विद्यार्थी सङ्घको तर्फबाट यो सरकारले निर्माण गर्न नसकेको प्रयोगशाला निर्माणका लागि जुटिरहेका छौँ र यहाँहरूको साथ सहयोगको अपेक्षा गरिरहेका छौँ।
आउनुहोस्, 1 रुपियाँ सहयोग गर्नुहोस्।
बिस्तारै।
आउनुहोस्, 1 रुपियाँ सहयोग गर्नुहोस्।
सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई म यो सरकारले बनाउन नसकेको विषादी परीक्षण गर्ने प्रयोगशाला निर्माणका लागि 1 रुपियाँ सहयोग गरेर दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। यो सरकार विभिन्न खाले मनोरञ्जनात्मक कार्यक्रमहरू।
लग्जरियस गुड्सहरू किन्नको लागि जति पनि पैसा छुटाउन सक्छ, तर तपाईँ हामीले खाइरहेको खाद्य वस्तुहरू, तरकारीहरू, फलफुलहरूमा विषादी छ कि छैन भनेर परीक्षण गर्ने एउटा प्रयोगशाला निर्माण गर्न सकिरहेको छैन। त्यसैले यो प्रयोगशाला निर्माण गर्ने अभियानको लागि, प्रयोगशाला निर्माण गर्न सहयोग गर्ने अभियानका लागि यहाँहरू सबैको तर्फबाट एक एक रुपियाँ दिएर यो सरकारलाई सहयोग गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरूले दिनुभएको एक एक रुपियाँ हामी यहाँको सिडिओ कार्यालय मार्फत नेपाल सरकारलाई बुझाउनेछौँ। यो हाम्रो सिम्बोलिक रूपमा व्यङ्ग्यात्मक कार्यक्रम पनि हो। त्यसैले यहाँहरू सबैले आफ्नो स्तरबाट सहयोग गरिदिनु हुनको लागि अनुरोध गर्दछु। सोच्नुहोस् त, तपाईँले दिएको एक रुपियाँले गर्दाखेरि तपाईँ स्वस्थ रहने सम्भावना कति बढी हुन सक्छ। यदि तपाईँले खाने प्रत्येक वस्तु चाहिँ परीक्षण भएर विषादीयुक्त छ भनेदेखि त्यसलाई नेपालभित्रै भित्रन नसक्ने अवस्था बनाइयो भनेदेखि आज देखिएको भयावह अवस्था, किडनीको समस्या, क्यान्सरको अवस्था कति भयावह रूपमा आएको छ, यो अवस्थाको अन्त्य हुन सक्ने अवस्था निर्माण गर्नका लागि नेपाल विद्यार्थी सङ्घ आफ्नो ठाउँबाट यहाँहरूको सहयोग खोजिरहेको छ। यहाँ यो दबावमूलक सरकारलाई दबाब दिने अभियान हो। भोलि सरकारले यो दबाबलाई मध्यनजर गर्दै प्रयोगशाला निर्माणमा जुट्नुको आवश्यक पनि पर्छ। त्यसका लागि यहाँहरूले एक एक रुपियाँ सहयोग गरिदिनुको लागि अनुरोध गर्दछु। यहाँहरूको एक रुपियाँले गर्दा कसैको ज्यान बचन, जीवन बचिरहेको हुनसक्छ। यो कुरालाई मध्यनजर गर्दै एक रुपियाँ हामी धेरै मागिरहेको छैनौँ। तपाईँले आफूले गर्ने खर्चबाट वा तपाईँले बिहान केही खुद्रा सामान किन्दै गर्दा पाएको फिर्ता पाएको एक रुपियाँ यो सरकारलाई सहयोग गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
आदरणीय साथीहरू, सबैमा जय नेपालको अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय नेपाल। आज हामी लम्पसारवादी सरकारको विरुद्धमा, भ्रष्टाचार मात्रै गर्न सक्ने सरकारको विरुद्धमा तपाईँहरूको समक्ष व्यङ्ग्यात्मक रूपमा एक रुपियाँ उठाउन आइरहेका छौँ। इन्डियामा उत्पादन भएको अधिकांश कृषिजन्य पदार्थहरू विकसित देशहरूमा, सिङ्गापुर लगायत युरोपियन कन्ट्रीहरूमा वर्जित छ, त्यहाँ बिक्री हुँदैन। त्यहाँ बिक्री नभएको खेर जानलाई, खेर फाल्नलाई योग्य मात्रै फाल्नलाई योग्य उत्पादन भएको चिज नेपालमा भित्राएर नेपाली जनताको भविष्यसँग खेलवाड गर्नलाई इन्डिया तयार हुँदै गर्दाखेरि लम्पसार परेर जजाउ टक्राउने यो सरकारको विरुद्धमा यो नेपाल विद्यार्थी सङ्घको युद्धको शङ्खघोष हो। यो तपाईँहरूलाई यसरी अवगत गराउन चाहन्छु। नेपाल विद्यार्थी सङ्घलाई जसरी यो चन्दा सङ्कलन जसरी गरिरहेको छ, एक रुपियाँ एक रुपियाँ गरेर जनताको समक्ष आइरहेको छ, केपी सरकार खबरदार, यसै गरी एक दिन गर्दै गर्दै दिनगन्ती सुरु भइसक्यो तपाईँहरूको सरकारको आयुको पनि। जनताको स्वास्थ्यसँग भविष्यसँग जो खेलवाड गर्ने अधिकार तपाईँहरूसँग छैन। यदि तपाईँहरूले जनताको स्वास्थ्यसँग भविष्यसँग खेलवाड गर्छ भने तपाईँहरूको आयु पनि यसरी नै दिनगति सुरु भइसकेको यो रत्नपार्कबाट शङ्खघोष गर्न चाहन्छ नेपाल विद्यार्थी सङ्घ। हिजो क्रान्तिको नाममा 17,000 जनता मारेर नपुगेको यस नेकपा र नेकपा एमाले र माओवादीको यो लिङ्गविहीन एउटा सङ्गठनले जसरी आज स्वास्थ्यको नाममा, जनताको स्वास्थ्यको लागि, नेपालको समृद्धको नाममा यसरी स्वास्थ्यमाथि खेलवाड गरिरहेको छ, यो कदापि स्वीकार छैन। नेपाली जनता हिजो 17,000 मरे तपाईँहरूको सत्ता प्राप्तिको लागि क्रान्तिको एउटा कथित नाम दिएर, आज समृद्धिको नाम दिएर नेपाली जनताको स्वास्थ्यसँग खेलवाड गर्न पाउने अधिकार तपाईँहरूसँग छैन। तपाईँहरूको सरकारको आयु पनि यसरी नै दिनगन्ती सुरु भइसकेको छ। त्यसको शङ्खघोष आज नेपाल विद्यार्थी सङ्घले गरेको छ। केवल 5 देखि 6 लाख रुपियाँ पर्ने स्पेक्ट्रोफोटोमिटर भन्ने एउटा मेसिनबाट यो पेस्टिसाइडको टेस्ट गर्न सकिन्छ। जम्मा 5-7 लाख रुपियाँको बजेटमा किन्न मिल्ने मेसिन हामीसँग किन्ने पैसा छैन, समय भएन, हामीसँग प्रविधि भएन भनेर पन्छिँदै गरेको सरकारले भ्रष्टाचारको श्रृङ्खला कति लामो छ तपाईँहरूलाई थाहा छँदैछ। बालुवाटारमा केपी ओलीले पिउने पानीको मात्र बजेट कति छ, बालुवाटारमा लगाइएको भोजको बजेट कति छ र कथित आइफा अवार्ड गर्नलाई छुट्याइएको बजेट कति छ, त्यहाँबाट लेखाजोखा गरौँ, कतिवटा ल्याब बन्न सक्दो रहेछ। त्यसकारण यो भ्रष्टाचार मात्रै गर्न सक्ने सरकार नेपाली जनताले चाहिएको छैन। यसको आयुको दिनगति यहीँबाट सुरु गरेर यहाँबाट नेपाल विद्यार्थी सङ्घले सङ्घघोष गरेको जानकारी गराउँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, जय नेपाल।
विषादी परीक्षण मेसिनको लागि सहयोग गर्नुहोस्। विषादी परीक्षण मेसिनको लागि
सरकारलाई 1 रुपियाँ सहयोग गर्नुहोस्। आउनुहोस्, सरकारलाई 1 रुपियाँ सहयोग गर्नुहोस्। विषादी परीक्षण गर्ने प्रयोगशाला निर्माण अभियानमा सहभागी बन्नुहोस्।